बन्द गर्दै यता रेडी भइसक्यो हाम्रो पानीपुरी। अनि यस्तो कालो चस्मा लगाएर बस्नु पर्ने घरमा? यहाँ औषधि बनाइदिएको पनि खानु भएन रहेछ पापाले। त्यो चाहिँ नयाँ कम्पनीको कान कोटाउने हो पापाको। ल अब चिकन पनि लगभग पाकिसक्यो। Hello everyone, good morning and welcome back to my YouTube channel. आज चाहिँ एक बिहानै उठेर मैले यहाँनिर मिररबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। ल सुरुमा चाहिँ मैले सरसफाइहरू गरिसकेँ, मुखसुख धोएर चाहिँ सरसफाइहरू गरेर निस्किसकेँ। अब चाहिँ किचनमा जानुपर्ने हुन्छ म, अनि पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ होइन। हाम्रो बाहिर चाहिँ यस्तो बाटो बन्दैछ यहाँनिर। मैले त्यहाँ अलिकति बाटोमा खनेर पनि आएँ। त्यहाँ चाहिँ उयो छ, ढलको पाइप चाहिँ बन्द भएको छ कि जस्तो लागेको थियो मलाई। अनि मैले चाहिँ त्यहाँ अलिकति खनेर पनि आएँ एक्का बिहानै। चाहिँ अब सरसफाइ चाहिँ गरेर आइसकेँ। अनि चाहिँ अब जानुपर्ने हुन्छ खाना पकाउनु। खाना पकाउनुभन्दा पहिला अगाडि चाहिँ म लुगा धुने कार्यक्रम गर्छु अलिकति होइन। अनि चाहिँ जान्छु किचन। पढेको कि के गरेको राजा? के पढ्नु हुँदैछ अनि? अनि पढाइ त मरद छ त अनि। बल्ल ढाड दुख्न थाल्यो तिम्रो। लु तिम्रो धुने लुगाहरू कहाँ छ, म मेसिनमा हालिदिइहाल्छु। कहाँ पुगेर आउनुभयो पापा? कहाँ पुगेर आउनुभयो?
एपखेम
पल्लो घर भनेको यो चाहिँ। यहाँ गुड मर्निङ भनिदिनु न, मैले भिडियो बनाउँदैछु, फिल्म बनाउँदैछु।
खै
हाई भनिदिनु न उहाँ।
हाई
हाई, हातले हाई भन्नुपर्छ। तपाईँ त जान्नु भएन, म गएँ। तपाईँ जान्नुहुन्न, तपाईँ नजान्ने मान्छे हुनुहुँदो रहेछ। औ
नजाने
यहाँ राखिदियो। अर्को पनि लुगा आयो यहाँ मेरो।
मेरो पनि यो हेर्नुपर्छ।
अब सबैको यहाँ धुने लुगा निस्किन थाल्यो। लु निकाल्नु, आउनु माथि। यति धेरै लुगा धुनुपर्ने हुन्छ होइन। खै पापा त देखिनुहुन्न त हौ, हिरो पापा चाहिँ देखिनुहुन्न त अनि जिन्दगीको गोरेटोमा।
तिमीहरूको पापा बाँच्ने।
ल ल्याउनु, यहाँ कसको लुगा छ म सबै धुन्छु, यहाँ सबै धुन्छु। ल अब चाहिँ लुगा धुने हो यसले। सरसफाइ गर्ने, लुगा धुने काम भइसक्यो। अब चाहिँ खाना पकाउने सुरु। यता दाल पाकिसक्यो, भात पनि बसाइदिएँ। भात र तरकारी एकैचोटि पकाउने भनेर यहाँ चिकन पकाउनु सुरु गरिदिएँ अब म त। ल अब चिकन पनि लगभग पाकिसक्यो, सबै कुराहरू पाकिसक्यो, अब खानुपर्ने हुन्छ। 31 मिनट बाँकी रहेछ है। अब घुम्दैछ यता लुगा। जहिले शनिबार ढिँडो खाने बानी, आज पापा झुक्किनु हुने भयो, हात धुनु जानुभयो। अनि तपाईँलाई पर्खिँदा पर्खिँदा भइसक्यौँ त अनि हामी।
किन पर्छ?
आज झुक्किनु भयो जस्तो लाग्छ त हौ मलाई। यहाँ औषधि बनाइदिएको पनि खानु भएन रहेछ पापाले। ल मैले चाहिँ लुगा मेसिनबाट झिकेर पनि यहाँ सुकाइसकेँ यसरी छतमा लिएर। अनि मैले चाहिँ यहाँ छतमा यो रोपेको छु एउटा ड्रागन फ्रुट। अनि यो अस्ति भर्खरै काटेको यस्तो मुना आउँदो रहेछ, 1 2 3, ए मसिनो मसिनो थुप्रो आएको छ। यस्तो काट्नुपर्ने रहेछ तर फुलेको छैन। यो एउटा छ, यो चाहिँ हाम्रो परेवाले धेरै हग्छ है। अनि यहाँ पनि यो मैले टुप्पो काटिदिएपछि यहाँ ठुलो ठुलो दुईवटा मुना आएको छ। अर्को वर्ष चाहिँ पक्का फल्छ जस्तो छ मेरो ड्रागन फ्रुट।
भात पकाउने, खाने, लुगा धुने, सुकाउने सबै काम सकियो। अब चाहिँ रुम सफा गरिन्छ। ल मैले चाहिँ मेरो फाइनली रुम पनि सफा गरिसकेँ। यसरी यता पनि सबै यहाँनिर धुलै धुलो थियो, यतातिरको सबै सरसफाइहरू गरेँ। अलिअलि धुलो सर्चेको रहेछ कि के हो। के ल्याऊ? रारा चाउचाउ ल्याऊ? रारा चाउचाउ नै खाने हो आज? खोइ कपाल चुइगम पनि ल्याऊ, एउटा ल्याऊ नि त खाउँ। आज चाहिँ गाली गर्छ भनेर उसले अलिक काटेर आएछ, नत्र के काटेको पैसा खेर गयो भन्थेँ होइन मैले। लु नुहाइहाल त, नत्र यहाँसम्म ल्याउँथ्यो नि त अनि उसले म पैसा दिँदिनँ है पैसा दिँदिनँ भन्नु पर्थ्यो।
कस्तो काटेछ अहिले?
अनि
सही काटेछ।
आज चाहिँ काटेर आएछ अलिक। कपाल काटेर मलाई ह्याप्पी डेन्ट ल्याइदिएर आएछ चौजनले। आज चाहिँ कपाल खतरा काटेर आएछ। यहाँ फेरि नुहाउनुलाई पापा पर्खेर बस्नुभएको अरे मलाई। हेर त नि, ल आउनु, पानी रेडी गरिसकेँ मैले। दिनमा 4 पटक लुगा फेर्ने मान्छे तपाईँ अनि किन धुनुपर्छ? तातै छ पानी, तातो छ। कतिको तातो भयो पानी? ठिकै छ? खै त आँखा बन्द गर्दै। यो चाहिँ नयाँ कम्पनीको कान कोट्याउने हो पापाको? नयाँ कम्पनीको कान कोट्याउने हो? कान कोट्याउने चाहिँ नयाँ कम्पनीको हो?
हो, यो चस्मा कम्पनीको
खतरा रहेछ त अनि। कसको घम्सा घम्सी अरे?
यो सूर्य खड्का र मनमायाको
ए लु अब इन्द्रेणी हेर्ने बेला भयो पापाको चाहिँ।
यो
अब पानीपुरीको लागि यहाँनिर पाक्दैछ आलु, अनि यहाँनिर पानीपुरी बनाउने भनेर यहाँ चाहिँ नानीले रेडी गर्दैछ। पानी चाहिँ यसको यो बगडाको यसरी पिसेर खाने यस्तो मिठो हुन्छ, तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला। यो चाहिँ गाउँको इम्लीभन्दा मिठो हुन्छ। यहाँ हाम्रो चाहिँ यो रेडी भइसक्यो पानीको लागि, यो बगडा पिसेर पनि नानीले। अनि यस्तो कालो चस्मा लगाएर बस्नु पर्ने घरमा?
उहिले तेलमा पकाएको चिज त गनाएको त नाकले थाहा भइहाल्छ नि।
राम, मैले यत्तिकै भनिदिएको, तपाईँलाई ढाँटिदिएको नि।
अनि ढाँटे केही पनि बनाएको छैन भने यो
कोदोको रोटी बनाइदिएको पापालाई चाहिँ। त्यो खाने बेला चस्मा चाहिँ खोलौँ न, खाने बेला चस्मा चाहिँ खोलौँ न। आमामा कति हजारको चस्मा हौ यो चाहिँ फेरि?
खै किन्ने मान्छे थाहा पाउँछ नि, 1700-1800 पऱ्यो भन्छ।
बाब्बारे। यहाँनिर चाहिँ हाम्रो आलु नानीले बनाउँदैछ खिमा। यता रेडी भइसक्यो हाम्रो पानीपुरी।
Welcome back to my YouTube channel. मैले चाहिँ बिहानै भिडियो चाहिँ स्टार्ट गरिसकेको छु, त्यही पनि फेरि अहिले पनि सुरु गरेँ किनभने पानीपुरी खानु आँटेको छौँ हामी डेभिडसँग। आज कोठा सफा गरेको ढाड सड्किन्छ त, यता खुट्टा गर्न।
हुन्छ हुन्छ, ठिक छ।
ल अब चाहिँ हामी खायौँ ल भन्नु छैन फ्रेन्ड।
खाइदिउँ न त है। खायौँ ल हामी है।
ओए के साह्रो गर्मी भएको,
अनि
एउटा चाख्नु न आपा पनि,
झट्टै त आइदियो त,
ऊ यता छ।
झट्टै आइदियो त।
यो आलुको चाना
धेरै पिरो छैन। ओइ धेरै पिरो छैन भने त पिरो रहेछ नि।
पैसा पनि राख्नुपर्ने।
पिरो छैन,
ल फर्स्ट
यो घडी चोल्नु छोड्यो नि, ब्याट्री लाउनुपर्छ नि,
त्यस्तो पिरो त छैन।
ब्याट्री लाउनुपर्छ नि।
पिरो भयो आज गर्मी भएर।
मैले पनि घडी किन्ने बेला भयो, नातिको घडी निकै 10 मिनटै लेट भइसक्यो, ब्याट्री सकिने भयो।
यो ऊ बगडाको हालेको नि कस्तो मिठो भएछ हौ उता टेस्ट, तर पिरो चाहिँ पिरै भएछ नि।
यो ए त्यो अस्ति पिपीले दिएको।
गर न, ऊ हाम्रो दुरेहरू हिजो त्यसै गर्दै थिए नि।
ओहो,
पानीपुरी खानुभएको थियो?
कस्तो मिठो भएछ।
यो के कस्तो इमली भएछ मिठो बगडा के गाउँबाट ल्याउनु भएको थियो मम्मीले।
सोलमा थाहा छ? सोलमा थाहा पाउँछु, सोलमा
हजुर थाहा पाउँछु त।
थाहा पाउँछु।
हजुर
सोलमाको हेर्नु गएको रहेछ क्या, काका काका भतिजी।
ए
अरू त होइन, कोही पनि चिन्दैन।
एली र भाइ जानुभएको थियो?
भोजी र दुरे गएको रहेछ। अनि मलसुङ्गामा कहिलेको हो आज देखाएँ। आज चाहिँ तिनवटा दुरे 20 लाखको
पानी त कस्तो मिठो भयो।
पानी त पनि ठिकै रहेछ।
एकसने आउने हालो नरेश,
पापालाई गफ आयो फेरि, खानु न एउटा भनेको।
तर नाचेन। नरेशले चाहिँ झिलिक देखाएको थियो, नाचे जस्तो गरेको।
ओ
कस्तो मिठो भयो।
अनि त्यही पुरीहरू खाँदै थियो।
कस्तो खसेको तेल उक्लिसक्यो।
तर गर्मी भएर म चाहिँ आज मर्नु आँटेको छु हौ।
आज त पुरी खाएन, मासु त अन्डा खाएको थियो आज।
हो र
गम गम एकजनाले एकैला भन्छ दुईलाई।
पापा हिँड्नुभयो, अब बिर्सेर रेडियो बजाउनुहुन्छ होला, कपिराइट लाग्छ भनेर बन्द गर्नुभयो। मलाई त पिरो त लास्टै भयो त, तल भएन
त्यस्तो पिरो मलाई भएन त हौ।
बुढोलाई,
म त ठिक्क छ।
मलाई त पिरो भयो। मैले यहाँ 30वटा राखेको थिएँ।
जम्मा 30वटा। मैले पो छिटो खाँदो रहेछु त।
मैले त पासिहाल्छ हौ,
मलाई चाहिँ के भन्छ, पानीपुरीले चाहिँ त्यस्तो कहिले हुँदैन।
पास्दैन। मेरो त अहिले नै भइसक्यो गर्मी भएर, तर त्यस्तो उनी भएको छैन मलाई, मजाले भएको छ आलु। अब खाएर चाहिँ नुहाउनुपर्छ होला, गर्मीले मर्नु आँट्यो। चाटी चाटी खाइदिएँ।
पानी
खाना खा छिटो। अस्ति चाहिँ थोरै भएको थियो पानीपुरी, मिठो नमिठो हो, आज धेरै भएर अझै हामीले सबै पुऱ्याएनौँ।
आधी प्याकेट हो।
दुई हाली।
3 प्याकेट ल्याएकोमा 2 प्याकेट र
दुई प्याकेट आधी हो।
तर अस्ति त हामीले 2 प्याकेट पनि हामी तिनजनाले धेरै खाइसकेको, बेबीले खायो होला नि। मेरो त पासिरहेको
घाउ आएको छ मेरो झन् के हो र।
काइदा भयो त त्यसो भए त।
तोडेर काइरहेको रहेछ।
ला हो र। अनि पानीपुरीले त अनि फेरि बिजोग रमाइलो पार्छ होला त।
त्यसैले सुक्खा सुक्खा खाइरहेको छ।
कति छिटो, कति ढिलो सकियो, म त अगाइसकेँ कि मलाई पर्खिँदै ढिलो खाइरहेको छ, छिटो छिटो खाएँ।
अब चाहिँ पिरो हुन थाल्यो।
मलाई त सुरुकै गाँसदेखि पिरो भएको।
हो,
दाँतै कुड्यो त्यो त ऊ हो। यहाँ पानी छ छैन के मेरो पानी
ओरिजिनल अमिलो।
म त सही सक्ने भएन, अम्लो भएर, अम्लो र पिरो।
त्यो गाउँबाट ल्याउनु भएको होइन फेरि?
यो गाउँको ऊ हो क्या।
सुक्खा लगाएको
म त सुक्खै पो खाइदिनु पऱ्यो एउटा त। आमामा कम्ता पिरो भएन, म त खाइसकिनँ त्यो यति नै। आज चाहिँ म के भएको खानै सकिनँ हौ गर्मी भएर।
पुगेको खाऊ न।
कति छ खाने भात चाहिँ खाएँ।
दिउँ न अनि।
ऊ छ त आलु
यति मात्रै।
कसरी खान्छ न मुकबाङ्गरहरूले चाहिँ? उनीहरूले खाएको बेला चाहिँ हामी पनि त्यति नै खाइदिन्छ, खाइसकेको जस्तो लाग्छ।
आलु थप्नु न आमा।
छ त आलु कति छिटो जिब्रो पाकेको आज मेरो।
हस्, भयो भयो।
एउटा खान्छु अब लास्ट। ल भयो भयो भयो,
ल
खाइए।
यत्रो ठुलो छ यो चाहिँ मेरो लास्ट है। खा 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 खान, तैँले खाएर अर्को खाने बेलासम्म म त रेडी हुँदै गर्छु होला भर्खर। यो चाहिँ मेरो अन्तिम हो। थोरै पानी पनि राख्छु। लु गर्छ एउटा। यो चाहिँ लास्ट बाइट है, लास्ट बाइट। अघि फर्स्ट बाइट चाहिँ दिएन। ए ए ए ए ए ए ए अर्को हातले गर्नुपर्ने।
पैसा पैसा। लास्टमा कति ठुलो आयो।
मुकबाङहरूले खाने हो।
यो लास्टको त्यो पानीले भिजेर पनि नरम भएछ। अघि मेरो फर्स्टको एउटा अलिकति त्यो हार्डवाला थियो, त्यसले मेरो उ गरिहाल्यो कि जिब्रो
बस बस भएन। मेरो पनि दाँतै कुर्यो।
दाँत कुड्यो। म चाहिँ अघाएँ ल। हामी चाहिँ खाँदा खाँदै खाँदा खाँदै स्टोरेज फुल भएर पनि एउटा क्यामेराको अर्को क्यामेरा सेट गरिसक्यौँ।
गाइजहरू, हामी बाई बाई भन्न चाह्यौँ अब।
अब चाहिँ हामीले खाइ पनि सक्यौँ। फेरि अर्को भिडियोमा हामी भेट्छौँ ल। तपाईँहरूलाई bye bye, see you. Bye भन्ने,
Bye.
By त भन्नु पऱ्यो नि खाएर होइन।